मुस्लिम समुदायको हिजरापन्थीको सबुत र हिजरापन्थीको पोल आज म खोल्न गइराखेको छु। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हात जोडेर बिन्ती गर्न चाहन्छु, यो भिडियोलाई हेरेर सेयर गरिदिनु र सहयोग गर्न मन लागेको छ भने गरिदिनु होला। एउटा युवा छ, नेपाली युवा मुस्लिम समुदायको, जुन मलेसियामा उहाँको अपरेसन भएको छ, उसको प्राण बच्छ कि बच्दैन त्यो ग्यारेन्टी छैन। त्यो सबै मुस्लिम समुदायका सङ्घ सङ्गठन र युवाहरूसँग गुहार लगाए, लिडरसँग गुहार लगाए कि भाइ मलाई सहयोग गरिदिनुहोस्, म जीवित तरिकाले नेपाल फर्किन चाहन्छु। जुन व्यक्ति अनेकौँ दुःख सुखमा क्यान्सर पीडित जुन हामी अभियान चलाएका थियो, त्यो अभियानमा पनि सहयोग गर्ने व्यक्ति 400 रिङ्गिट हालेका थिए जाबिर क्यान्सर बचाउ अभियानमा, र अरू पनि व्यक्तिहरूलाई गरिब असहाय विपन्न परिवारलाई सहयोग गर्दै आइराखेका छन्। आज उहाँको माथि विपद र समस्या परेको बेलामा मुस्लिम समुदाय र मुस्लिम समुदायका सङ्घ सङ्गठनहरू आफ्नो पल्ला झार्दैछन्। यहाँसम्म उसको फोन उठाउन बन्द गरिदियो, उसको नम्बर ब्लक गरिदियो। I'm sorry भाइ, हामीसँग हुन सक्दैन। यही हो मुस्लिम समुदायको हिजरापन्थीको सबुत। जब मुस्लिम समुदायका कुनै पनि युवाहरू, कुनै पनि सङ्घ सङ्गठनहरू जब गरिब असहाय विपन्न परिवारलाई, आफ्नो नौजवानलाई, आफ्नो युवा, जब मुस्लिम समुदायहरूका युवाहरू नै सेभ हुँदैन भने अरूलाई सेभ कसरी राख्न सक्छ र अरू गरिब असहाय विपन्न परिवारलाई कसरी सहयोग गर्न सकिन्छ? सम्पूर्ण नेपाली दाजुभाइलाई जानकारी गराइदिन चाहन्छु, यदि तपाईँहरू पनि चाहनुहुन्छ भने यो मुस्लिम समुदायका युवा मलेसियाबाट सकुशल तरिकाले, जीवित तरिकाले नेपाल आफ्नो परिवारमा फर्कोस् र आफ्नो परिवारसँग भेटघाट गरौँ भने 2500 रिङ्गिटको सवाल छ। 2500 रिङ्गिट भनेको नेपालको धेरै भयो भने 1,10,000, 1,05,000को हाराहारीमा छ। यत्रो मुस्लिम समुदाय र यत्रो मुस्लिम सङ्गठन हुँदा हुँदा पनि यदि यति पैसा एकट्ठा गरेर पनि त्यसको ज्यान र प्राण बचाउन सकेन भने यस्ता सङ्घ सङ्गठन, यस्ता मुस्लिम समुदायहरूको लागि कसले बोल्ने र कसले त्यसको हक हितको लडाइँलाई लड्ने हो? जब कुनै युवाहरू गुहार लगाउँदैछन् ठुलो ठुलो व्यक्तिलाई, उहाँले भनिसक्नु भएको छ कि भाइ मेरो सहयोग गर्नु, तर उहाँले उसको नम्बर ब्लक गरिदियो, फोन उठाउन बन्द गरिदियो। लास्टमा उहाँले मसँग सहयोग मागेका छन् र म तपाईँहरूको बिचमा mdkhabar.com को तर्फबाट त्यसको प्राण बचाउनको लागि हामी सबै एकताबद्ध भएर त्यसको उद्धार गरौँ, यही आशा लिएर तपाईँहरूको बिचमा लागेका छौँ। के तपाईँसँग 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ छैन यो भाइको प्राण बचाउनको लागि, ज्यान बचाउनको लागि? हामी एकजनाको यदि ज्यान बचाउन सफल हुन्छौँ भने यो हाम्रो यो दुनियाँ र आखिरत र माथि अल्लाह र सबैले हेर्छन् कि हामी मानवताको लागि कति राम्रो काम गरिराखेका छौँ भने। भोलि यो समस्या तपाईँको माथि पनि आउन सक्छ, तपाईँको घर परिवारले पनि तपाईँको लागि भिख माग्न सक्छ। यो कुरा नबिर्सिनु होला, किनकि अल्लाहको घरमा धेर छ अन्धेर छैनन्। हामी यो हातले जुन राम्रो कार्य गर्छौँ, हामी यो मुखले जुन राम्रो शब्द बोल्छौँ, हाम्रो यो मनबाट जुन राम्रो प्रक्रियाले हामी कार्य गर्छौँ, यही हाम्रो सँगै जाने हो। हाम्रो यो संसारको दौलत, हाम्रो यो संसारको पक्काको मकान, अरू केही पनि हाम्रो सँग जानेवाला छैन। हामी आमाको कोखबाट पनि खाली हात जन्मेका छौँ, नाङ्गै र लाङ्गै भएर पनि हामी जानेछौँ। यति कुरा कसैले पनि मानवताको धर्म मान्ने, मानवतालाई सम्झिने व्यक्तिहरू कसैले पनि नमान्ने कुरै भएनन्। हामी सबैसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छौँ, यो भाइलाई सकुशल तरिकाले उद्धार गरौँ। स्क्रिनमा जुन स्क्यानर हालेका छौँ, त्यो स्क्यानरमा तपाईँ जति चाहनुहुन्छ त्यति सहयोग गरिदिनुहोस् र स्क्रिनसट मलाई कमेन्टमा होस् या अथवा मलाई यो नम्बरमा छ, यो नम्बरमा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। सम्पूर्ण नेपाली दाजुभाइहरू, यदि तपाईँसँग पैसा छैन भने कम्तीमा 10 र 15 जनालाई यो भिडियोलाई सेयर गरेर सबैलाई जानकारी गराउनुहोस् र हामी सबैजना दुआ गरौँ, प्रार्थना गरौँ कि यो भाइ मलेसियाबाट सकुशल तरिकाले आफ्नो घरमा फर्कोस् र आफ्नो घर परिवारसँग भेट गरोस्। हामी इन्सान छौँ यार। जब उहाँले मसँग सहयोग मागे, मेरो आत्मा रोइसकेका छन् कि अल्लाह मसँग यदि त्यत्रो पैसा भएको भए म उहाँलाई उद्धार गर्थेँ। तर के गरौँ, हामी पनि त्यस्तै छौँ। हामी पनि देश विदेशमा आफ्नो घर परिवार पाल्नको लागि, बालबच्चालाई राम्रो शिक्षा दिनको लागि हामी पनि गुलामी गरिराखेका छौँ, हामी पनि कमाइराखेका छौँ। तर नेपालीको कुरा जब आउँछ, हामी विगत 2-4 दिन पहिला नै एउटा सुनसरी जिल्लाको रामभरोस यादवलाई म आफ्नो रिक्समा उहाँलाई काम पनि खोज्न प्रयास हामी गरिराखेका छौँ। रामभरोस यादव भाइलाई आफ्नो रिक्समा 400 रियाल कम्पनीबाट लिएर उहाँलाई दिएको छौँ उहाँलाई खानको लागि। हामी मानवताको लागि न जाति हेर्छौँ न हामी धर्म हेर्छौँ। जुन पनि व्यक्तिहरू यस्ता यस्ता क्रियाकलाप गर्ने हुन्छ त्यसको हामी विरोध गर्दैछौँ। तर जब कुरा मानवता, जब कुरा नेपालीको आउँछ, जब कुरा कुनै नौजवान कुनै युवाको आउँछन्, हामी दिल खोलेर सकेसम्मको उहाँलाई सहयोग गर्दैछौँ। र जति पनि व्यक्तिहरू mdkhabar.com चाहनुहुन्छ, mdkhabar.com का शुभचिन्तकहरू, मेरो दाजुभाइहरू, बुवा आमा, दिदी बहिनीहरू सम्पूर्णमा बिन्ती र आग्रह गर्न चाहन्छु, यो भाइलाई उद्धार गरौँ, सकेसम्मको उद्धार गरौँ, ताकि जीवित तरिकाले आफ्नो घर फर्कोस् र आफ्नो परिवारसँग भेटघाट होस्। उहाँको अपरेसन भएको छ, उहाँको छाती कलेजो जुन फोक्सो छ त्यो दुखिराखेको छ कि भाइ हाम्रो यहाँ काम गाह्रो छ, हामीलाई जसरी भए नि यदि हामी नेपाल गएन भने हामी यहीँ मर्छौँ। प्लिज सम्पूर्ण दाजुभाइहरू, सम्पूर्ण युवाहरू, दिदीबहिनीहरू, यो भाइलाई सकेसम्मको सहयोग पुर्याइदिनुहोस्। यो तपाईँको कार्य। यहाँ इन्सानले जति गुण गाउँदैन भने माथि तपाईँको लेखेको हुन्छ र त्यसको हिसाब तपाईँले त्यहाँ अवश्य भेटिन्छ। मानवता र इन्सानियतको धर्मलाई कुनै व्यक्तिको जीवन र जिन्दगी बचाउनको लागि यदि हामी कुनै अभियान चलाउँदैछौँ भने यो मात्र हाम्रो लागि होइन, यस अभियानमा हिस्सा लिने 1 रुपैयाँ र 1000ले जति पनि व्यक्तिहरू सहयोग गर्छन् त्यो सबैको लागि यो स्वभाव र पुण्यको कार्य छन्। यो व्यक्तिगत एमडी भाइ आफ्नो लागि मागेको होइन। र तपाईँहरूको दुआ र प्रार्थना, तपाईँहरूको जुन आशीर्वाद छ मेरो माथि, यसरी बनाइराख्नुहोस् ताकि अनेकौँ समयमा अनेकौँ दुःख परेको बेलामा युवा युवती नेपालीहरूको हामी सहयोग गर्दै गरौँ र हामी आशा र विश्वास राखेका छौँ कि तपाईँहरू पनि जोरदार तरिकाले यसमा हिस्सा लिनुहुन्छ र भिडियोलाई बिना सेयर गरेर नजानुहोला। तपाईँको एउटा सेयरको कारण कुनै व्यक्तिले यदि पैसा हाल्छ भने त्यसको पुण्य, त्यसको सवाब पनि तपाईँले पाउनुहुन्छ। धन्यवाद र जय नेपाल। स्क्रिनमा जुन दिएको छ एकाउन्ट नम्बर, जुन पनि स्क्यानर छ, आँखा बन्द गरेर तपाईँ सकेसम्मको सहयोग गर्न सक्नुहुन्छ, कुनै विभेद छैन। स्क्रिनसट गरेर मलाई कमेन्टमा हालिदिनु होला। धन्यवाद र जय नेपाल। सबैजना भिडियोलाई सेयर गरिदिनुहोस् प्लिज प्लिज। यो भाइ मलेसियाबाट राम्रो तरिकाले बाँचेर आफ्नो नेपाल फर्कोस्, हाम्रो यही चाहना र हाम्रो यही दुआ छ। र सम्पूर्ण हाम्रो दाजुभाइहरू जति पनि यसमा सहयोग गर्नुहुन्छ, अल्लाह तबारक व तआलाले सबैको घर परिवार, जानमा, रोजीरोटीमा बेन्तेहा बरकत और हिफाजत अता फरमाए। आमीन। जय नेपाल।